हेलो एभ्रिवन, आजको भिडियो विशेष चाहिँ समसामयिकमा आधारित रहेको छ, जुन चाहिँ आउँदो इक्जामको लागि एकदम उपयोगी हुनेछ भन्ने आशा राखेको छु। अब भिडियोलाई अगाडि बढाउँछु। क्वेसन नम्बर 1 मा भनेको छ, युरो कप 2024 को आयोजना कहाँ गरिएको छ भनेर भनेको छ। यसको उत्तर हुन जान्छ हाम्रो जर्मनी। कहिले गर्यो भन्दाखेरि सन् 2024 जुन 14 अनि जुलाई 14। हामी जान्छौँ त्यस्तै सहभागी राष्ट्र कतिवटा रहेको छ भन्दाखेरि 25वटा रहेको छ। हामी जान्छौँ क्वेसन नम्बर 2 तिर। 2मा भनेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेर भनिएको छ। यसको उत्तर हुन्छ साथीहरू मालदिप्स। त्यस्तै 3मा भनेको छ, चार्ली फोस्टर भनेको के हो त? यसको उत्तर हुन्छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन भनेर भन्छ। जान्छौँ हामी 4 नम्बरतिर। 4मा भनेको छ, सरकारले आर्थिक वर्ष 2081-82 को दशकलाई कुन दशक घोषणा गर्ने नीति लिएको छ भनेर भनिएको छ। यसको उत्तर हुन जान्छ हाम्रो कृषि लगानी दशक। जान्छौँ हामी 5 नम्बरतिर। 5मा भनेको छ, नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता कति पुगेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 2940, भन्नुको अर्थ 2940 मेगावाट रहेको छ। हामी जान्छौँ 6 नम्बरतिर। 6मा भनेको छ, 16औं योजनाले 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू 2351 अमेरिकी डलर रहेको छ है त। हामी जान्छौँ 7 नम्बरतिर। 7मा भनेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू विगत सम्म 2081 देखि 2091 सम्म रहेको छ। भन्नुको अर्थ 10 वर्ष। जान्छौँ हामी 8 नम्बरतिर। 8मा भनेको छ, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू विधि लम्साल, जुन चाहिँ काभ्रे पाल्चोकको रहेका छन्। कहिले जित्यो भन्दाखेरि 2081 जेठ महिनामा उनीहरूले के गरेछ भन्दाखेरि जित्ने के भन्छ पिस नेपाल के भन्छ मिस नेपाल पिस 2024 को उपाधि जितेका छन्, जितेकी छिन् भनेर भन्छ हामी बुझ है त। हामी जान्छौँ 9 नम्बरतिर। 9 भनेको छ, इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो राष्ट्र कुन हो त? यसको उत्तर हुन्छ नेदरल्यान्ड। हामी जान्छौँ 10 नम्बरतिर। 10मा भनेको छ, तनहुँको बन्दीपुरमा केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2081 जेठ 31 गतेदेखि। जान्छौँ हामी 11 नम्बरतिर। 11 नम्बरमा भनेको छ, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू हाम्रो धनगढी उपमहानगरपालिका विगत सम्म 2081 जेठमा गरेका छन् है त। हामी जान्छौँ 12 नम्बरतिर। 12 नम्बर भनेको छ, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो भनेर भनेको छ। यसको उत्तर हुन जान्छ साथीहरू हाम्रो विगत सम्म 2081 जेठ 9 देखि जेठ 9 र 10 गरेका छन्। इन्डियन इङ्ग्लिस डेटमा भन्ने हो भने सन् 2024 मे 22 र 23 हुन जान्छ हाम्रो है त। जान्छौँ हामी 23 नम्बर, 13 नम्बर, सरी 13 नम्बरमा भनेको छ, Pacific Asia Travel Association PATA अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्ष चयन हुन सफल नेपाली को हुन् त? यसको उत्तर हुन्छ सुमन पाण्डे। कहिले भयो भन्दाखेरि नेपाल सन् 1975, सन् 1975देखि पाटाको सदस्य रहँदै आएको छ भनेर बुझ्छौँ है त। जान्छौँ हामी 14 नम्बरतिर। भनेको छ, नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो त? यसको उत्तर हुन्छ KP1 र KP2। KP Sharma Oli याद गर्दा हुन्छ, KP1 र KP2। त्यस्तै नेपालमा यो भेरिएन्ट कहिले आयो भन्दाखेरि विगत सम्म 2081 जेठमा पुष्टि भएको। कहिले पुष्टि भयो भन्दाखेरि विगत सम्म 2081 जेठमा पुष्टि भएको हो।
जान्छु 15 नम्बरतिर। 15 भनेको छ नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? उत्तर हुन्छ 6। जान्छौँ हामी 16 नम्बरतिर। बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो त? यसको उत्तर हुन्छ सारस। जान्छौँ हामी 17 नम्बरतिर। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भयो त? यसको उत्तर हुन्छ सन् 2024 जुन 7। आफ्नो महिनामा भन्नु भने नेपाली महिना हुन जान्छ हाम्रो विगत सम्म 2081 जेठ 25। जान्छु 17 नम्बरतिर। 18 नम्बरतिर। 18 नम्बर भनेको छ नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ? यसको उत्तर हुन्छ कति 22वटा। विगत सम्म 2081 जेठसम्म। जान्छु 19 नम्बरतिर। 19मा भनेको छ गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो त? यसको उत्तर हुन्छ प्राडा राम प्रसाद ग्यावली भनेर भन्छ है त। जान्छु 20 नम्बरतिर। 20मा भनेको छ सन् 2024 मेमा सम्पन्न युरोप लिग फुटबलको उपाधि कसले जित्यो त? यसको उत्तर हुन्छ एटलान्टा क्लबले, एटलान्टा क्लब। जान्छु 21 नम्बरतिर। प्रथम महिला बालोन डी ओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन् त? यसको उत्तर हुन्छ एडा हेगबर्ग। कहाँको छ भन्दाखेरि नर्वेको रहेका छन्, एडा हेगबर्ग। हामी जान्छौँ 22 नम्बरतिर। 22 नम्बरमा भनेको छ पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिएका हुन् भनेर भनेको छ। यसको उत्तर हुन जान्छ विक्रम सम्वत 2081 जेठ 7 गते। जान्छौँ हामी 23 नम्बरतिर। 23मा भनेको छ नेपाल सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले राष्ट्रपति मार्फत सङ्घीय संसदमा सार्वजनिक गर्यो? यसको उत्तर हुन्छ विक्रम सम्वत 2081 जेठ 1 गते। त्यस्तै हामी जान्छौँ 24 नम्बरतिर। 24 नम्बरमा भनेको छ सन् 2024मा कतिौँ महिला दिवस मनाइयो भनेर भनिएको छ। यसको उत्तर हुन्छ 114। हामी जान्छौँ 25 नम्बरतिर। 25 नम्बर भनेको छ मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगले निर्माण भएको हो भनेर भनिएको छ। यसको उत्तर हुन्छ साथीहरू जर्मन। हामी जान्छौँ 26 नम्बरतिर। 26 नम्बरमा भनेको छ विश्वकै सबैभन्दा होचो कद भएका डाक्टर को हुन् त? यसको उत्तर हुन्छ गणेश बरैया। कहाँको छ भन्दाखेरि भारतको रहेका छन्। जान्छ 27 नम्बरतिर। ठमेल र दरबार मार्ग 24 घण्टा खोल्ने निर्णय सरकारले कहिले गर्यो भन्दाखेरि विगत सम्वत 2081 वैशाख 1। जान्छौँ हामी 28 नम्बरतिर। 28 नम्बरमा भनेको छ सुन्तलालाई राष्ट्रिय फलको रूपमा सरकारले कहिले घोषणा गर्यो भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2080 चैत्र 30 गते। सरी, यसको 2080 हुँदैन, विक्रम सम्वत 2081 चैत्र 30 गते हुन्छ क्या। सुन्तलालाई राष्ट्रिय फलको रूपमा सरकारले कहिले घोषणा गर्यो भन्दाखेरि विक्रम सम्वत 2081 चैत्र 30 गते। जान्छौँ हामी 29 नम्बरतिर। 29 नम्बरमा भनेको छ विश्व खुसी सूचाङ्क 2024मा नेपाल कुन स्थानमा रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 93 स्थानमा। 2023मा 78 स्थानमा थियो, अहिले चाहिँ 93 स्थानमा आएको छ भनेर बुझ्छौँ हामी। जान्छौँ हामी 30 नम्बरमा। 30 नम्बरमा भनेको छ नेपाल सरकारले निजामती सेवा दिवस कहिले मनाउने गरेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ भदौ 22 गते। जान्छौँ हामी 31 नम्बरतिर। 31 नम्बरमा भनेको छ अन्तरिक्षको अध्ययनको लागि वैज्ञानिकले निर्माण गरेको विश्वकै सबैभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो त? यसको उत्तर हुन्छ LSST। जान्छु 32 नम्बरतिर। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विक्रम सम्वत 2081 जेठ 1 गते। जान्छौँ हामी 33 नम्बरतिर। 33मा के भन्नु छ भन्दाखेरि फोर्स म्यागजिनको 30 वर्ष मुनिका र 30 जना 30 जनाको सूचीमा एसियाबाट छनौट हुनुभएका नेपाली महिला को हुन् भनेर भनेको छ। यसको उत्तर हुन्छ श्रेया गिरी। जान्छौँ 34 नम्बरतिर। 2081 साल वैशाख 26मा ब्रेक ध्रु भएको मरिन डाइभर्सनको सुरुङ्गको लम्बाइ कति रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 13.2 किलोमिटर। जान्छौँ हामी 35 नम्बरतिर। 35 नम्बर भनेको छ कर्णाली प्रदेशकै पहिलो 4 तारे होटल कुन हो त? यसको उत्तर हुन्छ सिद्धार्थ होटल। कहाँको छ भन्दाखेरि सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा उपस्थित रहेका छन्। जान्छौँ 36 नम्बरतिर। 36 नम्बरमा भनेको छ राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ 71.3 वर्ष, पुरुषको लागि 68.2, त्यस्तै महिलाको लागि 73.8 रहेको छ भनेर बुझ्छौँ हामी। जान्छौँ 37 नम्बरतिर। 37 नम्बरमा भनेको छ नेपालभित्र एकै नामले दुईतिर बग्ने नदी कुन हो भन्दाखेरि राप्ती हुन जान्छ। त्यस्तै आसियानको एकमात्र भूप्रवेशी देश कुन हो भन्दाखेरि लाओस हुन जान्छ। हामी जान्छौँ 39 नम्बरतिर। न्याउली झरना कुन जिल्लामा पर्दछ भन्दाखेरि गोर्खा हुन्छ यसको उत्तर। जान्छौँ 40 नम्बरतिर। नेपालको पहिलो साबर बन्जी कुन ठाउँबाट सुरु गरिएको छ भन्ने भनेको छ। यसको उत्तर हुन जान्छ हाम्रो पोखरा। जान्छु 41 नम्बरतिर। हाल महालेखा परीक्षकमा कसलाई नियुक्ति गरियो? यसको उत्तर हुन्छ तोयम राया। कहिले गरियो भन्दाखेरि विक्रमसम्म 2081 वैशाख 6। यो 81 हो के 8 9 1 9 बुझ्नु होला, यसको 81 बुझ्नु होला, 2081 वैशाख 6। जान्छौँ हामी 42 नम्बरतिर। 42 नम्बरमा भनेको छ, सरी 42 नम्बरमा के भनेको छ भन्दाखेरि 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो त? यसको उत्तर हुन्छ सुदूरपश्चिम प्रदेश रहेको छ। जान्छौँ हामी 43 नम्बरतिर। क्वेसन रहेको छ शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ त? यसको उत्तर हुन्छ सावित्रा भण्डारी। जान्छौँ हामी 40 नम्बरतिर। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरिएको थियो भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू सन् 1987 क्यानाडाको मन्ट्रियलमा गरेका छन्। क्यानाडाको मन्ट्रियल। जान्छु 45 नम्बरतिर। मानवाधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर भनिएको छ। यसको उत्तर हुन्छ डाक्टर विष्णुमाया परियार भनेर भन्छौँ है त। जान्छौँ हामी 26 नम्बरतिर, सरी 46 नम्बरतिर। 46 नम्बर भनेको छ मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन् त? यसको उत्तर हुन जान्छ हाम्रो विधि लक्सल भनेर भन्छ। कहाँको छ भन्दाखेरि काभ्रे पलाञ्चोकको रहेका छन्। कहिले भयो भन्दाखेरि 2081 जेठमा त्यसले उपाधि पाएका छन्। त्यस्तै हामी जान्छौँ 47 नम्बरतिर। 47 नम्बर भनेको छ संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू हामी सन् 2020 डिसेम्बर 2। जान्छौँ हामी 48 नम्बरतिर। 48 नम्बरमा भनेको छ आइपिएल 2024 को विजेता को हो, को भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ कोलकाता नाइट राइडर्स। आइपिएल 2024 को विजेता को हो भन्दाखेरि कोलकाता नाइट राइडर्स हुन जान्छ। उपविजेता कुन हो भन्दाखेरि सनराइजर्स हैदराबाद। सनराइजर्स हैदराबाद। हामी जान्छौँ 49 नम्बरतिर। 49 नम्बरमा भनेको छ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेर भनेको छ। यसको उत्तर हुन्छ सोलुखोला दुधकोशी जलविद्युत आयोजना सोलुखुम्बुमा अवस्थित रहेका छन्। कति मेगावाट क्षमता छ भन्दाखेरि 86 मेगावाट क्षमता भएको रहेको छ भनेर बुझ्छौँ हामी। जान्छौँ 50 नम्बरतिर। 50 नम्बरमा भनेको छ इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो मुलुक कुन हो भन्दाखेरि नेदरल्यान्ड हुन जान्छ। नेदरल्यान्डमा इच्छा मृत्युको अनुमति पाउने युवती जोरिया टेर बेकको चाहिँ 29 वर्षमा गरेका थिए भन्ने बुझ्छौँ हामी, अनुमति पाएका थिए। हामी जान्छौँ 51 नम्बरतिर। 51 नम्बरमा के भनेको छ भन्दाखेरि हामी हेर्छौँ यहाँ अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो त? यसको उत्तर हुन्छ फुस्रो सारौ, फुस्रो सारौ। जान्छौँ हामी 52 नम्बरतिर। 52 नम्बरमा भनेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिएको थिए भन्दाखेरि विक्रम सम्वत 2081 जेठ 7 गते हाम्रो विश्वासको मत पुष्पकमल दाहालले लिएका हुन् भनेर बुझ्छौँ है त। जान्छौँ हामी 53 नम्बरतिर। गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो भन्दाखेरि विक्रम सम्वत 2081 वैशाख 8। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ भन्ने बुझ्छौँ हामी है त। जान्छौँ 54 नम्बरतिर। 54 नम्बरमा भनेको छ सन् 2024 अप्रिलमा प्रकाशित फोर्ब्सको नयाँ सूची अनुसार विश्वको सबैभन्दा धनाढ्य व्यक्ति बन्न सफल अरबपति को हुन् त? यसको उत्तर हुन्छ बर्नार्ड आर्नल्ड, बर्नार्ड के भन्छ आर्नल्ड। उसको कहिले भयो भन्दाखेरि उसको कुल सम्पत्ति चाहिँ 2 खर्ब 33 अर्ब अमेरिकी डलर रहेको छ भन्ने बुझ्छौँ। उसको कुल सम्पत्ति कति रहेको छ भन्दाखेरि 2 खर्ब 33 अर्ब अमेरिकी डलर। यसभन्दा पहिला को हुन्थ्यो भन्दा को थियो भन्दाखेरि एलन मस्क थियो। योभन्दा पहिला एलन मस्क थियो, तर अहिले चाहिँ वर्तमानमा बर्नार्ड आर्नल्ड भएको छ भन्ने बुझ्छौँ है त। जान्छौँ हामी 55 नम्बरतिर। ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो त? Global IME bank. यो अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्क पनि रहेका छन् भन्ने बुझ्छौँ हामी। अब हामी जान्छौँ 57 नम्बरतिर। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? यसको उत्तर हुन्छ विक्रम सम्वत 2081 वैशाख 25 गते। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणापत्र जारी गरिएको हो भन्ने बुझ्छौँ। जान्छौँ 58 नम्बरतिर। मधुपर्व सम्मान 2081बाट सम्मानित स्रष्टा को हुन् त? यसको उत्तर हुन्छ कृष्ण गौतम, प्राकृष्ण गौतम, कवि गन्जु काचोली र कथाकार किशोर पहाडी भन्ने बुझ्छौँ है त। अब राशिको भन्दाखेरि जैन 50,000 रहेको छ, यसको राशि जनै 50,000 रहेको छ। जान्छौँ 59 नम्बरतिर। औचिया दिवस 2081 को नारा के रहेको छ? यसको नारा रहेको छ कृषि, पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण रहेको छ। राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाइने भएको हो। त्यस्तै अन्तर्राष्ट्रिय चिया दिवस भने मे 21 गते 21मा मनाइने भन्ने भएको हो। त्यस्तै चिया दिवस 2054 सालदेखि मनाउन थालिएको हो भन्ने हामी बुझ्छौँ। त्यस्तै हामी जान्छौँ 60 नम्बरतिर। 60 नम्बरमा भनेको छ कार्बन डाइअक्साइड सबैभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो भन्दाखेरि चिन हुन्छ। कति भन्दाखेरि 29% रहेको छ। दोस्रो अमेरिका रहेको छ, कति भन्दाखेरि 14%। तेस्रो भारत कति 3%। चौथो रुस कति 4.5%। त्यस्तै पाँचौँ हेर्छौँ हामी, पाँचौँ रहेको छ जापान 3.5%। नेपालले 0.027% मात्रै के भन्छ उत्सर्जन गर्ने भन्ने रहेका छन् बुझ्छौँ हामी। जान्छौँ 61 नम्बरतिर। 61 नम्बरमा भनेको छ कामृति शेर्पाले 29औं पटक सगरमाथाको सफल आरोहण कहिले गर्यो भन्दाखेरि विक्रम सम्वत 2081 वैशाख 30 गते। यसको इन्डियन क्यालेन्डरमा हेर्नु भने विक्रम सम्वत सन् 2024 मे 12 मा जान्छ। 28औं पटक कहिले के भन्छ आरोहण गर्यो भन्दाखेरि विक्रम सम्वत 2080 जेठ 9 गते। सबैभन्दा धेरै पटक 10 पटक सगरमाथा आरोहण गर्ने महिला चाहिँ लापुवा शेर्पा रहेका हुन्छन्। ठिक छ, लापुवा शेर्पा। जान्छौँ हामी त्यसकै। अब उनले चाहिँ दशा पटक भनौँ 10 पटक सगरमाथाको आरोहण सन् विक्रम सम्वत 2079 वैशाख 29 गते गरेका छन् भन्ने बुझ्छौँ हामी। त्यस्तै हामी जान्छौँ 62 नम्बरतिर। 62 नम्बरमा भनेको छ 16औं योजनाको अवधारणा पत्र कहिले सार्वजनिक भएको हो भन्ने बुझ्छौँ हामी। यसको उत्तर हुन्छ विक्रम सम्वत 2080 साउन 17। यहाँ 16 छुटेको छ, 16औं योजना बुझ्नु होला। जान्छौँ हामी 63 नम्बरतिर। तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा कहिलेदेखि लागू भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ विक्रम सम्वत 2081 वैशाख 24 गतेदेखि। जान्छौँ 64 नम्बरतिर। 64 नम्बरमा भनेको छ मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भन्दाखेरि डाक्टर आयुष्नोभा ढुङ्गाना भनेर बुझ्छौँ, ढुङ्गाना। जान्छौँ हामी 65 नम्बरतिर। सन् 2024मा पुरुषतर्फको Laureus World Sportman of the Year भन्छ अवार्ड विजेता खेलाडी को हुन् भन्दाखेरि यसको उत्तर हुन्छ नोभाक जोकोभिच भनेर भन्छ। जान्छ 66 नम्बरतिर। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो भन्दाखेरि विक्रम सम्वत 2080 फागुन 23 र 24 गते रहेको छ, वीरेन्द्रनगर सुर्खेतको। त्यस्तै हामी जान्छौँ 67 नम्बरतिर। कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al थानीले नेपाल भ्रमण कहिले गर्नुभएको छ भन्दाखेरि विक्रम सम्वत 2081 वैशाख 11 र 12 गते। जान्छौँ हामी 68 नम्बरतिर। नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सिपी चिताम्बर प्रसाद लोहनीको निधन कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2081 वैशाख 17। त्यस्तै नेपालसँग द्वैत सम्बन्ध कायम भएको 82औं राष्ट्र मुलुक कुन हो भन्दाखेरि टोगा रहेको छ। यसको कहिले भन्दाखेरि 2024 मार्च 1। 82 हुँदैन क्या, 182 हुन्छ क्या, 182। जान्छौँ 70 नम्बरतिर। सन् 2024मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 त्यस्तै क्रिकेट प्रतियोगितामा उपाधि जित्न सफल देश कुन हो भन्दाखेरि नेपाल हुन जान्छ। जान्छ 71 नम्बरतिर। 71 नम्बरमा भनेको छ नागढुङ्गादेखि सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2081 वैशाख 3 गते। मुख्य सुरुङको मार्गको लम्बाइ चाहिँ 3.688 किलोमिटर रहेको छ। जान्छौँ हामी 72 नम्बर जान्छौँ हामी। 29औं वन्यजन्तु सप्ताह 2081 को नारा के रहेको छ? वन्यजन्तु संरक्षण, पर्यटन र आय आर्जन। वन्यजन्तु सप्ताह हरेक वर्ष वैशाख 1 देखि 7 गतेसम्म मनाइने भएको हो भन्ने बुझ्छौँ हामी। जान्छौँ 73 नम्बरतिर। 73 नम्बर भनेको छ कुन तत्त्वको कारणले गर्दा शरीरमा रगत जम्दैन? यसको उत्तर हुन्छ हिपेरिन हुन्छ के, हिपेरिन। जान्छ 74 नम्बरतिर। बोन म्यारो को कुन तत्त्वको कारणले गर्दा रक्तको निर्माण हुन्छ? यसको उत्तर हुन्छ हिमेटोपोइटिक। जान्छ 75 नम्बरतिर। रगत के भन्छ जम्नमा कुन तत्त्वको मुख्य भूमिका एक रहेका हुन्छ भनेर बुझ्छौँ। यसको उत्तर हुन्छ क्याल्सियम। जनगणना 2078 को तथ्याङ्क अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको उत्तर 0.92%। त्यस्तै 78 नम्बरतिर जान्छौँ हामी। गोरखापत्र हाल कतिवटा भाषामा प्रकाशित हुने गर्दछ? जम्मा 43वटा भाषामा प्रकाशित हुन्छ। जान्छौँ हामी 79 नम्बरतिर।
टियुले दीक्षान्त समारोहमा धेरै विद्यार्थी 12,415 जना सहभागी गराएर विश्व रेकर्ड कायम कहिले गर्यो? यसको उत्तर हुन्छ विगत सम्म 2080 पुस 2 गते। नेपालमा कुल कतिवटा स्थानीय तह रहेका छन्? स्थानीय तह 753वटा, गाउँपालिका 460, नगरपालिका 293वटा। जान्छौँ 82 नम्बरतिर। 82 नम्बरमा भनेको छ गाउँपालिका विहीन जिल्ला कतिवटा छन् भन्दाखेरि 2वटा, काठमाडौँ र भक्तपुर। त्यस्तै नगरपालिका विहीन जिल्लाहरू कतिवटा रहेका छन् भन्दाखेरि 5वटा, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। 84 नम्बरमा रहेको छ जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो नगरपालिका कुन हो भन्दाखेरि बुढा नीलकण्ठ काठमाडौँको रहेका छन्। जनसङ्ख्याको हिसाबले सानो नगरपालिका कुन हो भन्दाखेरि ठुलो भेरी हुन्छ, डोल्पा जिल्लाको रहेका छन्। त्यस्तै म जान्छु 85 नम्बरतिर। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्दाखेरि सर्लाही हुन्छ, 20वटा स्थानीय तह। जान्छु 86 नम्बरतिर। नेपालमा पहिलोपटक समलिङ्गी जोडीको विवाह दर्ता कहिले भयो भन्दाखेरि विगत सन् 2080 मङ्सिर 13मा। जान्छौँ हामी 87 नम्बरतिर। 87 नम्बरमा भनेको छ नेपालकै सबैभन्दा लामो जिप लाइन कहाँ सञ्चालनमा आएको छ भन्दाखेरि नगरकोट हुन्छ। त्यस्तै 88मा जान्छौँ हामी। 81औँ गोल्डेन ग्लोब्स अवार्ड 2024मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो भन्दाखेरि ओपनहाइमर भन्नु भन्छ, ओपनहाइमर। 89 नम्बरतिर औ मिस वर्ल्ड 2024को उपाधि जित्न सफल सुन्दरी को हुन् भन्दाखेरि क्रिस्टिना पाइस्कोभा। त्यस्तै पहिलोपटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र कुन हो भन्दाखेरि अमेरिका। कहिले भन्दाखेरि सन् 2024 जनवरी 25। त्यस्तै कसलाई दिएको भन्दाखेरि उत्तर हुन्छ हाम्रो कनित स्मिथलाई गरेको छन्, त्यसलाई मृत्यु गरेको छन् है त। जान्छ 51 नम्बरतिर। 51 नम्बर भनेको छ संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको उत्तर हुन्छ टेलिप्लान्ट डाक्टर, सन् 2024 फेब्रुअरीमा ल्याएका हुन्। त्यस्तै 92 नम्बरतिर रहेको छ नेपालको कुन जिल्लामा पेट्रोलियम उत्खनन कार्य भइरहेको छ? यसको उत्तर हुन्छ दैलेखमा। जान्छौँ हामी 93 नम्बरतिर। फोर्ब्सको नयाँ सूची 2024 अनुसार विश्वका धनाढ्यमा पहिलो स्थानमा रहन सफल अरबपति को हुन् भन्दाखेरि बर्नार्ड अर्नाल्ट। त्यसै जान्छ 94 नम्बरतिर। गैँडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? 5-5 वर्षमा। त्यस्तै जान्छौँ भने 95 नम्बरतिर। 95 नम्बर भनेको छ इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो राष्ट्र कुन हो भन्दाखेरि नेदरल्यान्ड हुन जान्छ। 96 नम्बरमा भनेको छ अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो भन्दाखेरि फुस्रो सारी। जान्छौँ हामी 97 नम्बरतिर। नेपालले 2024मा प्रक्षेपण गर्न तयार गरेको स्याटेलाइटको नाम के हो भन्दाखेरि मुनाल। जान्छौँ 98 नम्बरतिर। गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भयो भन्दाखेरि विगत सम्म 2080 माघ 5 गते। जान्छौँ हामी 99 नम्बरतिर। 99 भनेको छ गैर आवासीय नेपाली नागरिकता वितरण सुरु कहिले गरियो भन्दाखेरि 2080 असोज 30 गतेदेखि सुरु गरेको हो। जान्छौँ 100 नम्बरतिर। 100मा भनेको छ नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भयो भन्दाखेरि विगत सन् 2024 फेब्रुअरी 9। जान्छौँ 101 नम्बरतिर। संस्कृत विश्वविद्यालयबाट PhD गर्ने प्रथम मुस्लिम महिला को हुन् भन्दाखेरि यसको उत्तर हुन्छ तबस्सुम हुन्छ, तबस्सुम सिद्दिकी। यसको नाम के भन्दाखेरि तबस्सुम सिद्दिकी। जान्छौँ 102 नम्बरतिर। 102मा भनेको छ बिमस्टेकमा नयाँ महासचिव को नियुक्ति भएका छन्? उत्तर हुन्छ भारतका इन्द्रमणि पाण्डे। बिमस्टेक हुन्छ नि त्यो। त्यस्तो हामी जान्छौँ अब 103 नम्बरतिर। युरो मुद्रा लागू गर्ने विश्व मुलुक कुन हो भन्दाखेरि यसको उत्तर हुन्छ क्रोएसिया। कहिले भन्दाखेरि सन् 2023 जनवरी 1 देखि युरो मुद्रा लागू गरेको हो भन्नुभएको छ।
जान्छौँ हामी 104 नम्बरतिर। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2024मा प्रकाशित गरेको तथ्याङ्क अनुसार ठुलो अर्थतन्त्र भएका विश्वका प्रमुख 5 राष्ट्रहरू कुन कुन हुन् भन्दाखेरि फर्स्ट अमेरिका, चीन, जर्मनी, जापान, त्यसपछि भारत। जान्छौँ 105 नम्बरतिर। नेपालको तर्फबाट अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने पहिलो खेलाडी को हुन् भन्दाखेरि रुबिना छेत्री। कसको विरुद्धमा गरेका छन् भन्दाखेरि माल्दिभ्सको विरुद्धमा गरेका छन्। 118 रन प्रहार गरेका हुन्। त्यस्तै हामी जान्छौँ 106 नम्बरतिर। आहारारा गोल्ड कप 2080 को विजेता को भएको हो भन्दाखेरि त्रिभुवन आर्मी क्लब, उपविजेता 3 स्टार क्लब। 107 नम्बरमा भनेको छ प्रधानमन्त्री कप क्रिकेट 2080 को विजेता को हुन् भन्दाखेरि नेपाल पुलिस क्लब हुन्। उपविजेता चाहिँ त्रिभुवन आर्मी क्लब रहेका छन्। त्यस्तै हामी जान्छौँ 108 नम्बरतिर। साउथ अफ्रिकामा आयोजना भएको U19 विश्वकप क्रिकेट 2024 को विजेता राष्ट्र कुन हो भन्दाखेरि अस्ट्रेलिया हुन्छ। उपविजेता चाहिँ भारत हुन्छ। जान्छौँ हामी 109 नम्बरतिर। नारेश्वर ताल कुन स्थानीय तहले निर्माण गर्न लागेको कृत्रिम ताल हो भन्दाखेरि यसको उत्तर हुन्छ ब्यास नगरपालिका तनहुँको। जान्छु 110 नम्बरतिर। भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकालाई सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा कहिले गर्यो भन्दाखेरि विक्रम सम्वत 2080 फागुन 14 हुन जान्छ। त्यस्तै हामी जान्छौँ 111 नम्बरतिर। 111 नम्बर भन्नु छ सातौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो भन्दाखेरि संविधान नेपालको आधार, सूचना प्रविधि र सञ्चार। जान्छु 112 नम्बरतिर। अस्र कविता सङ्ग्रहका रचयिता को हुन् भन्दाखेरि मेयर बालेन शाह हुन जान्छ। जान्छौँ 113 नम्बरतिर। अन्तिम प्रश्न रहेको छ आजको, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको हो भन्दाखेरि सन् 2024 मे 1 हुन जान्छ। साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। हस् त, धन्यवाद।